Welcome. यहाँ Hydro Electricity Investment and Development Company HIDCL भन्छ, त्यसको मैले चार्ट र प्याटर्न एनालाइसिस गरेको छु। र यहाँ हेर्नुभयो भने चाहिँ यो फ्यु मन्थ्सको तपाईँले यदि एनालाइसिसहरू गर्नुभयो भने चाहिँ यो कम्पनी अहिले 270मा छ। प्राइस हेर्नुभयो भने अहिले भनौँ न आन्दोलनले अलिकता मार्केट क्लोज छ र यसले दुईटा प्याटर्न बनाएको छ। तपाईँले यदि राम्ररी स्टडी गर्नुभयो भने यो बुलिस प्याटर्नमा चाहिँ देखिन्छ। फर्स्ट हेर्नु भने फ्ल्याग बनाएको छ, यहाँबाट ब्रेक आउट हुनुपर्ने थियो, यसले गर्न सकेन, फेरि यो रेजिस्टेन्सबाट तल आएको छ। र अर्को भनेको चाहिँ डबल बटम पनि यसले क्रिएट गरेको छ। फेरि यहाँबाट यो ब्रेकआउट हुनुपर्ने थियो, यो दुइटै बुलिस प्याटर्न थियो, यसले गर्न सकेन, फेरि ब्याक आएको छ। अहिले आएर फेरि यो सपोर्टमा आएर बसेको छ। अब यहाँ दुईटा कुरा हुनसक्छ, तपाईँले याद गर्नुपर्ने कुराहरू। यदि यो तल गयो भने यहाँबाट यो जति यो भनौँ न यो डिस्टेन्स छ यो हेडको, यति नै यो तल जान सक्छ। यो अल the way तपाईँको भनौँ न 215 अराउन्डमा आउनुपर्ने हुन्छ र त्यसपछि फेरि बाउन्स ब्याक गर्न सक्छ। यदि यसले ब्रेक आउट गर्यो भने, यदि यहाँबाट फेरि बाउन्स भयो भने र यो रेजिस्टेन्स यसले माथि गयो भने चाहिँ यसले बुलिस प्याटर्न फेरि लिनुपर्ने हुन्छ। अब यतिले मात्र चाहिँ पुरै डिसिजन गर्न अलिकता सकिँदैन, तपाईँले भोल्युम र अरू इन्डिकेटरहरू पनि हेर्नुपर्ने हुन्छ। तर स्पेसली तपाईँले इजिली हेर्ने भनेको चाहिँ सिम्पल वेमा यदि तपाईँले यो भनौँ न क्यान्डल स्टिक र चार्टबाट यदि तपाईँले जान्नुभयो भने अरू इन्डिकेटर पनि तपाईँलाई हेर्न सजिलो हुन्छ। यदि तपाईँले यो सुरुमा यो क्यान्डल स्टिकै तपाईँले जान्नु भएन, पढ्न जान्नु भएन भने चाहिँ तपाईँलाई अरू ट्रेडिङ गर्न, डे ट्रेडिङ अथवा तपाईँले अरू ट्रेडिङहरू गर्न पनि तपाईँलाई एकदमै एकदमै गाह्रो हुन्छ। र म चाँडै नै बेसिक्स ट्रेडिङहरूको कोर्सहरू पनि रिलिज गर्दैछु, पिडिएफहरू, जुन मोर देन तपाईँको मलाई लाग्छ 15,000 भन्दा पनि बढी भ्यालुको म फ्रीमा दिँदैछु। चाँडै नै आउँदैछ, मेबी नेक्स्ट विकतिर हुन्छ होला। यदि वेट लिस्टमा बस्न चाहनुहुन्छ भने चाहिँ फलो गर्न नबिर्सनुहोला। Thank you so much.